लाद्ने र भिडन्त लाद्ने, द्वन्द्व लाद्ने, खुकुरी, आँसी, चक्कु र जे जे छन् हतियारहरू, पुराना थोत्रा बन्दुक छन् भने पनि तिनीहरूलाई तयार, तिनीहरूलाई तपाईँको चाहिँ नि गाउँ गाउँमा खुर्सानी लगाऊ र बारुदहरू बनाउन सुरु गर र युद्ध चाहिँ पुरै हिमालयभरि। कुनै समय ठट्टाले प्रचण्डले भनेको थियो भारतीय विस्तारवादको विरुद्ध सुरुङ खन्ने, अब फेरि सुरुङ खन्ने बेला आएको। ओलीले त्यसको नेतृत्व गर्छन् भने गर्छन्, होइन भने त्यसको चाहिँ नेतृत्व चाहिँ तपाईँको जनस्तरबाट हाल्ने, त्यस्तै चाहिँ नि दलालहरूको मतियार बन्ने कामहरू नेपाली जनताबाट हुनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय साम्राज्यवादको मतियारले त्यो अपराधी हो। त्यो आफ्नै देशमा आफ्नो राज्य जति बेला मुख्यमन्त्री थियो गुजरातको, उसले चाहिँ नि तपाईँको चाहिँ र यो अपराधीले अहिले चाहिँ नि धेरै ठुलो ऋण लिएको छ, अन्तर्राष्ट्रिय ऋण $1 ट्रिलियन ऋण छ र जसको ब्याज तिर्न सक्दैन। प्रधानमन्त्रीले पहिले नै मेरो सत्ता गए जान सक्छ र म चाहिँ नि यसमा चाहिँ कुनै पनि हालतमा कम्प्रोमाइज गर्दैन भनेर आउनुभएको छ। लिपुलेख जुन नेपालको चाहिँ नि भूमिमाथि भारतीयहरूले नङ्ग्रा गाडेका छन्, आक्रमण गरेका छन्, उनीहरूले अनेक थरी षड्यन्त्रहरू गरिरहेका छन्। त्यही षड्यन्त्रको एउटा हिस्सा हो श्यामशरणको लेख। केपी ओलीको भ्रष्टाचारको एक नम्बर विरोधी थिएँ भने अहिले मैले केपी ओलीका 10 खुन माफ गर्न तयार छु। यस्तो कुनै सहमति भएको जस्तो भएको भए प्रधानमन्त्रीले त्यसरी आफ्नो अडान चाहिँ स्पष्ट पारेर राष्ट्रको चाहना बमोजिम म 1 इन्च भूमि पनि छोड्दिनँ भनेर र सेना तुरुन्तै चाहिँ विदेशी सेना यहाँबाट नेपालको भूमिबाट छोड्नुपर्छ भनेर त्यस्तो दृढ अडान उहाँले देखाउनुहुन्न थियो होला। केपी शर्मा ओलीको त राजनीतिक समाप्त भयो भने ठान्नुहोस् तपाईँले। जीले भन्नुभएको हो भने यसको अर्थ शेरबहादुरको पनि राजनीति समाप्त हुन्छ। ओलीजीले लड्नुहुन्छ भने ओलीजीको नेतृत्वमा लड्ने, होइन ओलीजीले केही खुट्टा कमाउनु भयो भने ओली राष्ट्रिय साम्राज्यवादीहरूले उचालेर तपाईँको यहाँ चाहिँ यो समग्र क्षेत्रमा एउटा चाहिँ नि युद्ध।
दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्रेम कैदीसँग कुराकानी गर्न गइरहेको छु। प्रेम सर, स्वागत छ।
नमस्कार।
हामी सीमाको समस्या समाधान गरिनुपर्छ र भारत र नेपालका बीचमा जुन खालको अहिले सीमा विवाद उत्पन्न भएको छ यसको कूटनीतिक तरिकाबाट चाँडोभन्दा चाँडो हल हुनुपर्छ भन्ने कुरामा नेपाली जनताले र बुद्धिजीवी विश्लेषकहरूदेखि लिएर राजनीतिक दलहरूले समेत त्यो आग्रह गरिरहेका छन्। तर पछिल्लो समय यहाँ एउटा सार्वजनिक के भएको छ भने उल्टै भारतका श्याम शरणले नेपालका नेताहरूलाई चाहिँ धम्की दिए भन्ने कुराहरू सार्वजनिक भएको छ। के हो यो, खासमा के हुँदैछ कैदी सर?
श्यामशरण भन्ने चाहिँ खास गरी सोनिया गान्धीको क्रिस्चियन मण्डलीको दलाल हो त्यो, र पश्चिमाहरूको पैसा जुन प्रोजेक्ट जोसुवा 2 अन्तर्गत क्रिस्चियनहरूले पठाएको पैसा रले नेपालमा प्रयोग गर्ने बेलामा त्यति बेलाको चाहिँ त्यसको चाहिँ नि यो तिनीहरूको चाहिँ एजेन्टको रूपमा श्यामशरणले काम गरेको हुनाले जसले त्यो प्रोजेक्ट जोसुवा 2 को क्रिस्चियनको पैसा खाएका छन् र यहाँ चाहिँ नि नेपाललाई धर्मनिरपेक्ष बनाउने, नेपालमा हिन्दू राजा हटाउनमा जुन अन्तर्राष्ट्रिय षड्यन्त्रको मतियार थियो र त्यो पैसा दिएको र त्यति बेला चाहिँ अरूलाई काम लगाएको जुन नेताहरूले उसले काम लगाएको थियो नि यहाँ, तिनीहरूलाई उसले चाहिँ अहिले के छ भन्दाखेरि इन्डियाको स्वार्थमा आफ्नो पनि झोला त्यसले चाहिँ त्यहाँनिर बोकाउन खोजेको देखिन्छ। श्यामशरण अस्ति यहाँ आएको थियो, खास गरी यो सरकार बदल्दाखेरि, यहाँ सरकार बदल्दाखेरि तपाईँले देख्नुभयो नि, एउटा चाहिँ तपाईँको चाहिँ नि यो जैनपन्थी एउटा चाहिँ राजस्थानको मान्छेलाई केपी ओलीले मन्त्री बनाउनु भयो, राज्य मन्त्री। त्यो पनि काङ्ग्रेसले बन्द गरेका 400 उद्योग, बाँकी रहेका उद्योग पनि बन्द गराउने गरी र उद्योग भनेका खालि इन्डियनले मात्रै खोल्ने, इन्डियामा मात्रै खोल्ने, नेपाल खालि एउटा चाहिँ व्यापार बजार मात्रै भइरहने किसिमले यहाँका बाँकी रहेका उद्योग पनि बन्द गर्नका लागि श्यामशरणले त्यस्तो मन्त्री यहाँ त्यस्तै त्यस्तै दलाली गरेर हिँड्छ ऊ। र अहिले उसको एउटा लेख चाहिँ हिजो अस्ति चाहिँ इन्डियन एक्सप्रेसमा छापिएको रहेछ। त्यसमा उसले चाहिँ नेपालका नेताहरूलाई धम्की दिएको रहेछ। तर त्यो धम्की आउँछ भनेर सायद अथवा कुरा भइसकेको थियो कि त्यो सङ्केत पाइसक्नु भएको थियो क्या प्रधानमन्त्रीले। प्रधानमन्त्रीले मेरो पद गए जान्छ तर मेरो सीमा फिर्ता नलिकन म त छोड्दिनँ, मेरो जग्गा फिर्ता नलिई छोड्दिनँ भन्नुभयो। र अर्को कुरा तपाईँले अहिले चाहिँ प्रश्न गर्दाखेरि जुन सीमा समस्या भन्नुभयो नि, इन्डियासँगको सवाल सीमा समस्या होइन, अहिलेको सवाल हो, इन्डियाले नेपालको भूभाग कब्जा गरेर नेपालमाथि युद्ध लादेको छ। भारतीय साम्राज्यवादले नेपालमाथि नङ्ग्रा गाडेको छ, नेपालमाथि 6वटा ब्यारेक खडा गरेको छ र त्यो कुरा खडा मात्रै नगरेर उसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि नक्सामा सार्वजनिक गरेको छ। त्यति मात्रै नगरेर उसले त्यो त्यति बेला उठाएको छ जब उसले चाहिँ काश्मीर खाएको, कश्मीरलाई पुरै भारतीय साम्राज्यवादीहरूले आफ्नो कब्जा गरेको चाहिँ कश्मीरलाई पूर्ण उपनिवेश बनाएको प्रमाणित गर्ने नक्सा हो त्यो। र त्यो नक्साले के देखाउँछ भन्दाखेरि पाकिस्तानसँगको इन्डियालाई लडाउने कुरा, चाइनासँग लडाउने कुरा, आन्तरिक रूपमा चाहिँ भारतभित्रका समग्र स्वाधीनता चाहने राष्ट्रिय समुदायसँग लडाउने कुरा र समग्र सार्क देशहरूसँग भारतीय एउटा साम्राज्यवादलाई चाहिँ भिडन्त गराउने कुरा छ त्यहाँ। यसबाट मोदी भन्ने अन्तर्राष्ट्रिय साम्राज्यवादको मतियारले यो दक्षिण एसियामा युद्ध लाद्ने र त्यो युद्ध अपराधी हो। त्यो चाहिँ तपाईँ न्युरेमबर्ग ट्रायलको अपराधी हो। त्यसले आफ्नै देशमा आफ्नो राज्य जति बेला मुख्यमन्त्री थियो गुजरातको, उसले चाहिँ नि तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा दोद्रा भन्ने ठाउँमा उसले चाहिँ 400 जना मुसलमानहरूलाई मारेको थियो। त्यसले अमेरिकाले नै उसलाई एकचोटि चाहिँ अमेरिका जान प्रतिबन्ध लगाएको थियो, खास गरी हुसेन बाराक ओबामाको समयमा। तर पछि चाहिँ यो एन्टी मुस्लिम क्रिस्चियन आएर यो चाहिँ नि अहिलेको राष्ट्रपति ट्रम्प आइसकेपछि उसले मात्रै बल्ल यो मोदी जान पाएको हो, नत्र अमेरिकाले नै ती 400 मुसलमान मारेकोमा मोदीलाई चाहिँ न्युरेमबर्ग ट्रायलमा खडा गर्नुपर्छ भनेर आएको हो। र यो अपराधी हो र यो अपराधीले अहिले चाहिँ नि धेरै ठुलो ऋण लिएको छ, अन्तर्राष्ट्रिय ऋण $1 ट्रिलियन ऋण छ र जसको ब्याज तिर्न सक्दैन। त्यसो भएको हुनाले यसलाई नत्थी लगाएका छन् पश्चिमा साम्राज्यवादीहरूले। र यो चाहिँ नि यो अहिले क्षेत्रीय साम्राज्यवादको क्षेत्रीय हलदारको रूपमा यो खडा भएको छ र यसले दक्षिण एसियामा युद्ध लाद्न खोजेको छ। त्यसै अन्तर्गत यसले चाहिँ नेपालमाथि ब्यारेकहरू ल्याएर राखेको हो। र यस्तो बेलामा नेपालले पनि एउटा अन्तर्राष्ट्रिय किसिमको पहल गर्ने र जसरी सिरियामा साम्राज्यवादीहरूले चाहिँ खेलेका खेलहरूलाई खतम गर्ने काम सोभियत सङ्घ, पूर्व सोभियत सङ्घ अहिलेको रुसले गरेको थियो। रुस र चीनले त्यहाँ चाहिँ नि युद्ध लाद्नेहरूको विरुद्ध स्थानीय एउटा चाहिँ नि शासकहरूलाई साथ दिइरहेको अवस्था त्यहाँ भएको हुनाले यहाँ पनि त्यस्तो पहलकदमी गर्नुपर्छ भन्ने कुरा र पुटिनको चाहिँ जुन यात्रा भइरहेको छ त्यसले पनि यहाँ एउटा उत्साह र मोदीहरूको चाहिँ नि साम्राज्यवादी दरबारमा एउटा चाहिँ नि रडाको मचाइदिएको छ अहिले। र त्यसैले गर्दाखेरि यिनीहरू पागल भएका छन् र उनीहरूका चाहिँ यो चाहिँ नि एउटा चाहिँ जुन एउटा स्याल हुइया हो नि, स्याल हुइया मचाउन खोजिराखेका छ र उसले पैसा खर्च गरेर मोदीले यहाँ कतिपय स्थानीय दलालहरूलाई पनि, स्थानीय भारतीय दूतावासमा खोपामा हात हाल्ने एजेन्टहरूलाई पनि यहाँ चाहिँ नि लिम्पियाधुरा त हाम्रो भूमि नै होइन भन्ने भन्न लगाइरहेको छ र यस्ता अनेक थरी कुरा गरिरहेछन्। श्याम शरणको गिदड जुन भप्की हो त्यसले चाहिँ नि नेपालीहरूको उत्साहमा कुनै कमी आएको छैन र प्रधानमन्त्रीले पहिले नै मेरो सत्ता गए जान सक्छ र म चाहिँ नि यसमा चाहिँ कुनै पनि हालतमा कम्प्रोमाइज गर्दैन भनेर आउनुभएको छ र एक प्रकारको राष्ट्रिय एउटा सहमति जस्तो बनेको छ नेपालीहरूको बिचमा। र लिम्पियाधुरा, कालापानी र लिपुलेख जुन नेपालको चाहिँ नि भूमिमाथि भारतीयहरूले नङ्ग्रा गाडेका छन्, आक्रमण गरेका छन्, युद्ध लादेका छन् नेपालमाथि, यसको प्रतिरोध सबले मिलेर गर्नुपर्छ र त्यसमा केपी ओलीले नेतृत्व गर्नुहुन्छ भने उहाँ नै हाम्रो नेता। यदि उहाँले गर्न सक्नु भएन भने त्यसको वैकल्पिक रूपमा नेपाली सेना र नेपाली जनताले मिलेर नयाँ सरकार र नयाँ नेतृत्व यो देशमा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ नि एउटा चाहिँ विशेष प्रकारको आग्रह छ।
कैदी सर, वास्तवमा प्रधानमन्त्रीले लिनुभएको अडान अत्यन्त बलियो देखिन्छ। उहाँले प्रधानमन्त्री पदसँग भन्दा राष्ट्र ठुलो कुरा हो, पदको कुरा होइन, देशको कुरा हो, जमिनको कुरा हो भन्नुभएको छ। तर त्यो अडान राख्दा राख्दै पनि उहाँलाई शारीरिक स्वास्थ्यका हिसाबले पनि साथ दिएको छैन। यो संवेदनशील घडीमा अलिकति अर्को परिस्थिति बन्ने हो कि भन्ने पनि मानिसहरूले चिन्ता गरिरहेका छन्।
अर्को परिस्थिति भन्नाले अब चाहे
जस्तो सत्ता नै गए जान्छ तर सीमाको विषयमा म कम्प्रोमाइज गर्दिनँ भनेर उहाँले भन्दै गर्दा यो सत्ता कसले हल्लाउन सक्छ? दुई तिहाई बहुमतको सत्ता छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले किन त्यो पदसँग जोडेर यो कुरालाई व्याख्या गर्नुभयो भन्ने एउटा पाटो छ।
होइन, त्यो व्याख्या भन्नाले यस्तै, यो श्यामशरणहरूले जुन धम्की दिएका छन् नि, भारतीय साम्राज्यवादीहरूले यहाँ अनेक थरी चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा षड्यन्त्र गरिरहेका छन्। यहाँ चाहिँ तपाईँको आफ्ना अनेक प्रकारका दूतहरू र उनीहरूले अनेक प्रकारका शक्तिहरूलाई यहाँ उचाल्ने सम्भावनाहरू प्रबल छ। र पहिले पनि उनीहरूले आफ्नो चाहिँ लाखौँ नागरिकहरूलाई यहाँ नागरिकता दिलाउनका लागि उनीहरूले पहिलेको राजाको वंश विनाश गरे नि, र खास गरी त्यति बेला चाहिँ क्रिस्चियनहरूको चाहिँ भारी पनि बोके, उनीहरूले धर्मनिरपेक्ष बनाउने भारी। यस्तै गरेर यो इन्डियनहरूको काम चाहिँ के हो भन्दाखेरि यहाँभित्र तपाईँको आन्तरिक हस्तक्षेपहरू गर्ने, आन्तरिक रूपमा चाहिँ तपाईँको चाहिँ नि सत्ता परिवर्तन गरिदिने, यो त साम्राज्यवादी षड्यन्त्रको एउटा हिस्सा नै हो। जहाँ पनि शासकहरूले राष्ट्रको पक्षमा अडान लिए भने त्यति बेला ती शासकहरूलाई बदलिदिने, सेनाद्वारा कु गराएर हुन्छ कि जनताद्वारा चाहिँ आन्दोलन गराएर हुन्छ कि केही पनि गराउन सक्छन्। अब तर अहिले चाहिँ तपाईँको जस्तो नेपालमा विभाजनकारी शक्तिहरूलाई अगाडि सारेका छन्। एकातिर चाहिँ उनीहरूले चाहिँ नि यो प्रतिपक्षी दलका एउटा नेताबाट चाहिँ नि यो नक्सा चाहिँ जुन मोदीले प्रसारण गरेको नक्सा चाहिँ प्रधानमन्त्रीको सहमतिमा भएको भन्ने जस्तो कुरा आयो। अर्कोतिर चाहिँ तपाईँको के कुरा आयो भन्दाखेरि रङ्गभेदका कुरा उठाएर पनि एक थरी चाहिँ सडकमा देखा परे। यसबाट के देखिन्छ भन्दाखेरि तपाईँको उनीहरूले अनेक थरी षड्यन्त्रहरू गरिरहेका छन्। त्यही षड्यन्त्रको एउटा हिस्सा हो श्यामशरणको लेख, जुन इन्डियन एक्सप्रेसमा छापिएको लेखमा जुन धम्कीको भाषा छ, जुन यो यहाँभित्र चाहिँ नेपालका नेताहरूलाई चाहिँ एकदम अप्ठ्यारो पर्न सक्छ भनेर उसले जुन कुराहरू अगाडि सारेको छ, त्यो चाहिँ वास्तवमा साम्राज्यवादीहरूको, भारतीय साम्राज्यवादीहरूको एउटा चाहिँ तपाईँको चाहिँ नि यो जुन प्रकारको चाहिँ नि एउटा षड्यन्त्र र अथवा युद्ध त लादेकै छन्, त्यो युद्धमा पनि नेपालले आत्मसमर्पण गर्नुपर्छ, अन्यथा होइन भने उनीहरू नेपालका नेताहरूले देखाइदिन्छौँ, नेपालको कुनै पनि जनतालाई पनि देखाइदिन्छौँ, नेपाललाई पुरै खाइदिन पनि सक्छौँ भन्ने खालका कुराहरू उनीहरूले साम्राज्यवादीहरूले गरेर आएका छन्। तर यति सजिलो छैन नेपाललाई खान। नेपालको पछाडि नेपालको सार्वभौम सत्ता भारतले चाहिँ कदर गर्नुपर्छ भनेर चीन पनि आइसकेको छ, रुसले पनि यो कुरामा सहयोग गर्ने कुराहरू भइरहेको छ। अन्तर्राष्ट्रिय रूपमा नेपालको पोजिसन चाहिँ त्यति कमजोर छ जस्तो मलाई लाग्दैन। राष्ट्रिय रूपमा पनि आज दुई चारवटा सीमित भरौटेहरू छोडेर इन्डियनहरूको कलो खाने कुत्ता टाइपका चरित्रका मान्छेहरू छाडेर अरू समग्र नेपालीहरू एक छन्। म हिजो केपी ओलीको भ्रष्टाचारको एक नम्बर विरोधी थिएँ भने अहिले मैले केपी ओलीका 10 खुन माफ गर्न तयार छु। यदि उनले चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको लागि दृढ रूपमा खडा हुन्छन् भने उनका 10 खुन माफ गर्न सकिन्छ।
वास्तवमा कैदीजी, यो समग्र परिस्थितिहरू अहिले जे ढङ्गले जे घटनाक्रमहरू विकास भइराखेको छ, यो विकास क्रममा अहिलेका यहाँका दलहरूको भूमिका चाहिँ कतिको संवेदनशील छ? राजनीतिक दलहरू, सत्ता पक्ष, प्रतिपक्ष, आम जुन राष्ट्रिय सहमति गरेका छन् यो विषयमा अगाडि बढ्नका लागि भनिएको छ, यो सहमतिपछि दलहरूले कस्तो खालको भूमिका गर्दैछन् भन्ने कुरामा यो अलिकति दलहरूको भूमिका, अहिले तत्कालको भूमिकालाई समीक्षा गरौँ न।
एउटा चाहिँ तपाईँको मृत सहमति क्या, उनीहरूले एउटा कस्तो सहमति गरे भने एक प्रकारको मृत सहमति, कुनै जीवित सहमति गरे जस्तो देखिँदैन। जुन प्रकारको प्रधानमन्त्रीले बोलाउनु भयो, सबै जुटे, सरकारले गर्नुपर्छ भन्ने कुरा भयो। दलहरूको त भूमिका त केही भएन। त्यसै दलहरू, समग्र दलहरू जुट्नु पर्थ्यो। खालि विद्यार्थी मात्रै सडकमा आए, केही युवाहरू सडकमा आए, केही सामाजिक एउटा चाहिँ सङ्घ संस्थाहरू सडकमा आए, तर राजनीतिक दलहरू जसरी 62-63मा सडकमा देखा परेका थिए, चाहे जसले लगाएको भए पनि 46 सालमा देखा परेका थिए, राष्ट्र रक्षाको लागि, राष्ट्रको स्वाधीनताको लागि र राष्ट्रमाथि भएको हमलाको प्रतिरोध गर्नका लागि समग्र पार्टीहरूले आपसमा मिलेर यहाँ खालि एउटा चाहिँ तपाईँको देजमो र केही अन्यले वामपन्थी दलहरू त चाहिँ तपाईँको सडकमा देखा परे।
होइन, एउटा दललाई त मोदीले के अरे केपी ओलीले, तपाईलाई थाहा छँदैछ, हजारौं कार्यकर्ता अहिले जेलमा हालेर दलै प्रतिबन्ध लगाइदिएका छन्, जो कि नेपालको संविधान अहिलेको संविधानको अनुसारको त्यो परिकल्पनै नगरेको एउटा तानाशाही तरिकाले उनले चाहिँ यस्तो नचाहिने गैर प्रजातान्त्रिक एउटा काम गरेका छन्। यो नेत्रविक्रम चन्दको कम्युनिस्ट पार्टीलाई उनले प्रतिबन्ध लगाएका छन् र सारा कार्यकर्ता थुनेका मात्रै छैनन् कि हातखुट्टा भाँचेर गिरफ्तार भएका कार्यकर्तालाई मारेर ती हत्यारा पुलिसहरूमाथि कुनै प्रकारको कारवाही अहिलेसम्म नगरेर केपी ओली बसेका छन्। र यो जुन फेक इन्काउन्टर गर्ने काम चाहिँ केपी ओलीबाट त्यस्ता अपराध पनि नभएको होइन, तर ती अपराध हुँदा हुँदै पनि त्यो उक्त पार्टीका विद्यार्थीहरू पनि सडकमा देखा परेका छन्। र एक प्रकारले के छ भन्दाखेरि सबै संयुक्त रूपमा चाहिँ एउटा चाहिँ आँधी तुफान जस्तो भएर आउनुपर्नेमा अलिकति एउटा चाहिँ आन्दोलनको स्वरूप चाहिँ छिटफुट छिटफुट रूपमा देखा परेको छ। यसले गर्दाखेरि राजनीतिक दलहरूको भूमिका चाहिँ संदिग्ध देखिएको छ।
वास्तवमा मैले कैरीजीलाई किन यो प्रश्न गरेको थिएँ भने भारतले जो नक्सा जारी गर्यो त्यो प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह गरेर जारी गरेको हो भनेर गम्भीर किसिमको अभिव्यक्ति दिए शेरबहादुर देउवाले कास्कीमा। के राष्ट्रिय सहमति त्यस्तै अभिव्यक्तिका लागि हो त भन्ने प्रश्न अहिले आएको हुनाले मैले यो प्रश्न जोडेको थिएँ। के भन्नुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको अभिव्यक्तिबारे तपाईँको भनाइ के छ?
होइन, शेरबहादुर देउवाले यदि शेरबहादुर देउवा जस्तो एउटा चाहिँ नि वुडबी प्राइम मिनिस्टर, अहिले अपोजिसनको मेन नेता, उहाँले यसरी बोल्नुको अर्थ के हुन्छ भने उहाँले त्यसै बोलेको भन्न त मिल्दैन। यसको लागि यथार्थ के हो त? यसलाई स्पष्टीकरण दिन सक्ने मान्छे भनेको ओलीजी स्वयं हो। प्रधानमन्त्रीले स्वयं यसमा बोल्नुपर्छ र मैले बोल्ने होइन। र दोस्रो कुरा के छ भन्दाखेरि त्यस्तो कुनै सहमति भएको जस्तो भएको भए प्रधानमन्त्रीले त्यसरी आफ्नो अडान चाहिँ स्पष्ट पारेर राष्ट्रको चाहना बमोजिम म एक इन्च भूमि पनि छोड्दिनँ भनेर र सेना तुरुन्तै चाहिँ विदेशी सेना यहाँबाट नेपालको भूमिबाट छोड्नुपर्छ भनेर त्यस्तो दृढ अडान उहाँले देखाउनुहुन्न थियो होला, उहाँले यदि त्यस्तो सहमति देखाउनु भएको भए। त्यसैले यसमा चाहिँ दुइटै पक्षको कुरा चाहिँ अझ स्पष्ट भएर आइसकेको छैन। र शेरबहादुरजीले लगाएको आरोप पनि त लरतरो आरोप छैन, एकदम गम्भीर आरोप छ। र यदि त्यस्तो हो भने त केपी शर्मा ओलीको त राजनीतिक समाप्त भयो भने ठान्नुहोस् तपाईँले। होइन, यदि त्यो होइन र खालि एउटा चाहिँ चुनावी सभामा एउटा चाहिँ सनसनी पैदा गर्नलाई शेरबहादुरजीले भन्नुभएको हो भने यसको अर्थ शेरबहादुरको पनि राजनीति समाप्त हुन्छ। एक प्रकारले शेरबहादुरजीले त गम्भीर प्रकारको जुवा खेल्नुभयो भन्दा हुन्छ। तर यसमा मेरो चाहिँ भनाइ चाहिँ के छ भने त्यो सबै त्यो कुराहरू हुँदा हुँदै पनि आफूले खुट्टा नकमाएर आफ्नो राष्ट्रको लागि म खडा हुन्छु भनेर केपी ओलीले भनिरहेको बेलामा त शेरबहादुरजीले त उहाँलाई साथ दिनुपर्छ नि। हामीहरू पनि केपी ओलीका भ्रष्टाचारको, केपी ओलीका चाहिँ अनेक प्रकारका चाहिँ राष्ट्रघातको र अकर्मण्यताको विरोधमा हामीहरू छौँ, अहिले पनि छौँ। तर हामीले ती कुरालाई केही समयका लागि जब भारतीय विस्तारवादले हमला गर्यो, नेपालमाथि आक्रमण गर्यो, नेपालको भूमि कब्जा जमायो, नेपालको भूमिलाई नै तपाईँको चाहिँ नि नक्सामा देखाएर चाहिँ नि एउटा चाहिँ नि वैधानिक रूपमा कब्जा गर्ने चाहिँ नि जुन एउटा गम्भीर षड्यन्त्र गर्यो, त्यसको विरुद्ध चाहिँ सारा राष्ट्र एक हुनुपर्छ। ल, ओलीजीले लड्नुहुन्छ भने ओलीजीको नेतृत्वमा लड्ने, होइन ओलीजीले केही खुट्टा कमाउनु भयो भने ओलीजीलाई अपदस्थ गरेर एउटा चाहिँ नि जनता र सेना मिलेर एउटा नयाँ सरकार गठन गरेर हामी चाहिँ त्यो राष्ट्रको चाहिँ नि मुक्तिका लागि काम गर्छौँ भनेर त म हिँडिरहेकै छु नि। र यही हो हाम्रो चाहिँ अडान अहिले। र अहिलेको अडान भनेको के हो भन्दाखेरि केपी ओलीले खुट्टा नकमाएसम्म र केपी ओलीले चाहिँ म चाहिँ राष्ट्रको लागि चाहिँ समर्पित हुन तयार छु भनिरहेकै बेलामा त हुँदैन, त चोर होस् भनेर भन्न त मिल्दैन। र राष्ट्रको पक्षमा जसले पनि आफूलाई उभ्याउँछ भने त्यसलाई हामीले चाहिँ नेपाली काङ्ग्रेसले पनि उभ्यायो भने हामी नेवी सङ्घका युवाहरूले चाहिँ तपाईँ जुलुस लिएर गए लिम्पियाधुरा हाम्रो हो भने त्यसमा त हामीले चाहिँ ठिक गरे भनेर भन्यौँ नि। र त्यसरी नै चुनावमा नगएर यो नाटक नगरेर यो सम्पूर्ण कुराहरू जुन भइरहेको छ नि, यो चाहिँ बेकारको कामहरू हो। यस्ता कुराहरू अहिले स्थगित गर्नुपर्थ्यो निर्वाचन आयोगले पनि। र यस्तो बेलामा सरकारले एकदम दृढ अडान लिनुपर्थ्यो र समग्र प्रतिपक्षलाई साथमा लिएर, समग्र चाहिँ नि तपाईँको चाहिँ स्वतन्त्र बुद्धिजीवीहरूलाई साथमा लिएर, समग्र राष्ट्रलाई साथमा लिएर यो चाहिँ नि हाम्रो राष्ट्रको जुन राष्ट्रमाथि जुन प्रकारले चाहिँ एउटा चाहिँ कब्जा जमाएर बसेको छ भारतीय साम्राज्यवाद, त्यसको चाहिँ त्यसलाई घुँडा टेकाउनु पर्थ्यो र त्यसको चियान खन्नु पर्थ्यो त्यहाँ, र त्यस्तो कामहरू केपी ओलीले गर्नु पर्थ्यो। तर उहाँ चाहिँ त्यो कुरा कहाँनिर के मिलेको छैन, उहाँहरू डराएर हो कि के गरेर हो, उहाँहरू पनि चाहिँ त्यसरी जनताले चाहे जसरी आइरहनु भएको छैन। जस्तो पाकिस्तानका प्रधानमन्त्री इमरान खानले प्रष्ट रूपमा संयुक्त राष्ट्रसङ्घमा मुद्दा दिइसक्नु भएको छ। यहाँ पनि चाहिँ तपाईँको कतिपय जानकार, संविधानका जानकार, कतिपय राजनीतिक पार्टीका लिडरहरूले नै तपाईँको भनेका छन् नि, 3 महिनाभित्र तपाईँको हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घमा मुद्दा दिन सकेनौँ र अन्तर्राष्ट्रिय अदालतमा जान सकेनौँ भने त्यो हाम्रो जग्गा चाहिँ मोदीले खाएको खाइ पार्न सक्छ वैधानिक रूपमा अन्तर्राष्ट्रिय कानुनको हिसाबले भनेर तपाईँको अहिलेको पार्टीकै समर्थकको रूपमा रहेका कतिपय नेता र बुद्धिजीवीहरूले तपाईँको सार्वजनिक रूपमा यो कुरा भनिसकेका छन्। र यसमा चाहिँ तपाईँको सरकार अलिकति चाहिँ दह्रो रूपमा आइरहेको जस्तो हामीलाई महसुस भइरहेको छैन। यदि यस्तो हो भने केपी ओलीजीले आफूले सक्नुहुन्न भने उहाँले चाहिँ आफ्नो इज्जत, आफ्नो रहेपएको एउटा चाहिँ प्रतिष्ठा जोगाउनका लागि उहाँले चाहिँ यो चाहिँ पुरै नागरिक नेपाली जनतालाई राज्य छोडिदिए हुन्छ। उहाँले कार्यकारी अधिकार चाहिँ जनताको नाममा सुम्पेर ज्ञानेन्द्र शाहले कुनै बेला नागार्जुनतिर गएको जस्तै केपी ओलीले पनि तपाईँको चाहिँ कुनै हस्पिटलतिर लाग्नुभयो हुन्छ भन्ने मलाई लाग्छ।
वास्तवमा कैदी सर, यो विषय जति पेचिलो ढङ्गले अगाडि आएको छ, सरकार पनि संवेदनशीलै छ भन्ने कुरा प्रधानमन्त्रीको अभिव्यक्तिले उहाँले स्पष्ट ढङ्गले सरकारले यसमा कुनै सम्झौता गर्दैन, त्यसमा पनि म त्यसमा प्रतिबद्ध छु, पदभन्दा पनि माथि उठेर देशका निम्ति भनेर उहाँ भन्दै हुनुहुन्छ। त्यसमा शङ्का गर्ने ठाउँ पनि अहिले छैन। तर व्यवहार त फेरि त्यतापट्टिको लडाइँलाई अगाडि हाँक्ने बेलामा उपनिर्वाचनको लफडा छ। सबैले उपनिर्वाचनमा यही मुद्दालाई चाहिँ चुनावी मसला बनाएको देखिन्छ। बहिष्कार गर्नेहरूले बम पनि पड्काइराखेकै छन्। यो उपनिर्वाचनको अहिलेको नगरी नहुने आवश्यकता बाध्यता के हो र त्यो परिस्थितिलाई यो परिस्थितिले कसरी गिजोलिराखेको छ भन्ने कुरामा पनि त तपाईँले निहाल्दै हुनुहुन्छ होला।
उपनिर्वाचन चाहिँ गर्नै हुँदैन अहिले, अरू कुनै पनि कामहरू थाती राखेर, सबै कुराहरूलाई थाती राखेर यो चाहिँ तपाईँको चाहिँ नि यो जुन नेपालको भूमि विदेशीहरूले कब्जा गरेका छन् त्यसलाई मुक्त गराउनुपर्छ।
अब हुँदैछ, शून्य समय सुरु भइसक्यो।
एक नम्बर एजेन्डा त्यही हुनुपर्छ। अरू कुनै पनि एजेन्डाहरू अहिले चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ नि सङ्घीयता बोझ भन्छन् कसैले, अहिले त्यो कुरालाई पनि हामीले थाती राख्नुपर्छ। सङ्घीयता बोझ भएको छ, 753 जना राजाहरूलाई गरिब नेपाली जनताले पाल्नु परिराखेको छ, यो त भयानक बोझ छ। तर त्यस्तो कुराहरूलाई पनि अहिले थाती राखेर मूल मुद्दामा जानुपर्छ। अहिले मूल मुद्दा भनेको भारतीय साम्राज्यवादको जहाँ चाहिँ भूमि अपवित्र पारेको छ त्यहीँ उसको चियान खन्ने हो मुद्दा। र अहिले भारतीय साम्राज्यवादलाई अन्तर्राष्ट्रिय रूपमा हामीले नङ्ग्याउनुपर्छ। नेपाली चाहिँ तपाईँ देख्नुहुन्छ देश विदेशका नेपालीहरू जाएका छन्, देशभित्रै जाएका छन्, हजारौँ युवाहरू अहिले सडकमा छन्। हरेकले एउटा चाहिँ कतिपय मान्छेहरूले चाहिँ तपाईँको एकदम हाहाकारको स्थिति देशमा उत्पन्न भएको छ। र यसरी चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो गौरव र गरिमालाई समाप्त पार्ने भारतीय एउटा चाहिँ साम्राज्यवादीहरूको यो चाहिँ अहिलेको जुन कुकृत्यले गर्दाखेरि नेपालीहरू चाहिँ आहत भएका छन्। नेपालीहरू चाहिँ तपाईँको चाहिँ सारा कामहरू छोडेर सारा चाहिँ तपाईँको आफ्नो चाहिँ कतिपय चाहिँ आफ्नो धन दौलतलाई पनि लात मारेर सडकमा आउन र यहाँ चाहिँ आवश्यकता पऱ्यो भने लिम्पिया धुरासम्म पुग्न पनि नेपाली युवाहरू तपाईँको चाहिँ देश विदेशबाट मलाई फोन सम्पर्क गरिरहेका छन्। मलाई अगाडि बढ, तेरा साथमा हामी छौँ भनेर भनिरहेका छन्। र मैले चाहिँ अहिले के छ भन्दाखेरि म मात्रै अगाडि बढ्दाखेरि र यो सरकारसँग हामीले आन्तरिक विग्रह गर्दाखेरि हाम्रो शक्ति विभाजन हुन्छ नि, र त्यसले त भारतीय साम्राज्यवादीहरूलाई फाइदा हुन्छ।
त्यसैले साम्राज्यवादीहरूको चिहान खन्न त सबै नेपालीले सकेसम्म एकता गरेर अगाडि बढ्नुपर्छ। मेरो त्यो हो मेरो।
तर कैदीजी, यो यस्तै खालका एकताहरू भत्काउने, यस्तै खालका एकताहरू हुन नदिने, यस्तै खालका अन्तर्विरोधहरूमा चाहिँ अरू सिर्जना गरिदिने र अरू विभाजित गरिदिने यस्ता किसिमका कामहरू त राजनीतिमा हुँदै आएका हुन् नि।
हो।
यस्तो कुरा स्वतन्त्र साना साना नागरिक समूहदेखि ठुला ठुला दलहरूसम्मकोमा यसको असर देखिँदैछ। जस्तो ज्ञानेन्द्र साई एउटा सानो समूह अभियान गरिराखेको थियो, त्यो टुटफुट भयो, भत्ताभङ्ग भयो। अब दलहरूमा पनि विभिन्न टुटफुट र भत्ताभङ्गका स्थितिहरू छन्। एउटा नेता एक थोक भनिरहेको छ, अर्को नेता अर्कै थोक भनिराखेको हुन्छ। क्षेत्रीय दलहरूमा पनि त्यस्तै छ। यी समग्र चाहिँ विखण्डनकारी जुन गतिविधि यीभित्र पैदा हुन्छ नि विग्रह, यो विग्रहको कडी चाहिँ के हो अहिलेसम्मको नेपाली राजनीतिको?
विग्रहको कडीमा दुई तिनवटा छन्। एउटा कडी हो वैचारिक अस्पष्टता।
यो साईलाई पनि जोडेर अलिकति दिनुहोस् त कुराकानी।
एउटा त पहिलो कुरा त के छ भने वैचारिक अस्पष्टता, सम्पूर्ण रूपमा समग्र विचारधारामा स्पष्ट नभएका, अब राजनीतिक एउटा संस्कार नभएका, लामो राजनीतिक अभ्यास नभएका केटाकेटी पाराका मान्छेहरूले राजनीतिक नेतृत्व लिन खोज्दाखेरि, प्रोफेसनल मान्छेहरूले राजनीतिक नेतृत्व लिन खोज्दाखेरि र नयाँ नयाँ मुसलमानले धेरै प्याज खान्छ भन्छन् नि, त्यो प्याज धेरै खानेहरू चाहिँ तपाईँको बिस्तारै बिस्तारै चाहिँ एउटा सर्टेन तपाईँको मोडमा गएपछि उनीहरू छताछुल्ल भइहाल्छन्। त्यो त स्वाभाविक कुरा हो। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ अहिले तपाईँको प्रश्नमा को जुन गम्भीरता छ नि, त्यसले के हो भन्दाखेरि राष्ट्रमाथि विदेशी सेनाको 6वटा ब्यारेक आएर बसिया छ। हाम्रो चाहिँ पटक पटक नक्सा निकालिराखेका छ चाहिँ तपाईँको चाहिँ नि हाम्रो भूमिलाई चाहिँ नि आफ्नो भूमि भनेर एउटा चाहिँ क्षेत्रीय साम्राज्यवादीले नक्सा निकालिराखेका छ पटक पटक। त्यस्तो बेलामा सबै राजनीतिक दलहरू, सबै राजनीतिक समूहहरू, सबै राजनीतिक अभियन्ताहरू एउटा ठाउँमा आएर एक प्रकारले त्यो साम्राज्यवादको विरुद्ध चाहिँ सशक्त रूपमा अगाडि बढ्नुपर्नेमा आपसमा किन यस्तो विखण्डन भइरहेको छ भन्दाखेरि त्यसको कारण चाहिँ के छ भन्दाखेरि विभिन्न शक्तिका प्यादाहरू एक ठाउँमा मिलेका हुन्छन् एउटा कुनै स्वार्थले। अनि त्यो जब त्यहाँनिर स्वार्थ विभाजित हुन्छ, जब चाहिँ तपाईँको स्वार्थ विभाजन हुन्छ नि, कोही अब रको एजेन्ट होला, कोही अब चाहिँ आइएसआईको एजेन्ट होला, कोही अब चाहिँ तपाईँको यो चाहिँ के अरे सिआइएको एजेन्ट होला, कोही गुनान्मोको एजेन्ट होला। एउटा रहरले एक ठाउँमा आएर केही समय हिँडे, अलि पर गएपछि कुन चाहिँ मालिकले कताबाट तानिदियो, ती छताछुल्ल भइहाल्छन्। त्यस्तो प्रकारको राजनीतिक दलहरू पनि प्राय यहाँ नेपालमा कस्तो छ भन्दा नेपाल मात्रै होइन, थर्ड वर्ल्ड कन्ट्रीका कतिपय राजनीतिक दलहरू ठुला देशका तपाईँको एजेन्टका रूपमा काम गरिरहेका हुन्छन्। अहिले नेपालमा राजनीतिक दलहरू, राजनीतिक अभियन्ताहरू यदि एजेन्ट होइनन् भने उनीहरूले अरू धेरै कुरा गर्नु पर्दैन। भारतीय साम्राज्यवादको विरुद्ध उनले चाहिँ नेपाली जनतालाई एकीकृत रूपमा अगाडि लैजानका लागि जस जसले पहल कदमी गर्छ त्यो चाहिँ कसैको एजेन्ट होइन, बाँकी सब एजेन्ट हुन् भन्ने कुरो त्यसैबाट प्रश्न हुन्छ। र एजेन्टहरूलाई त तपाईँको बाहिरको शक्तिले कहिले कतै काजमा खटाइदिन्छ, कहिले कतै खाजमा खटाइदिन्छ, अनि आपसमा मारामार सुरु भइहाल्छ। त्यस्ता प्रकारका गतिविधि नेपालमा पनि देखिएका छन्।
कैदीजी, यस्तो खालको राजनीतिक स्थितिमा नेपाललाई अझ बलियो बनाउन, सशक्त बनाउन पुटिनका भ्रमणले ठुलो सञ्जीवनी बुटीको काम गर्छ भन्ने एक थरी मानिसहरूको विश्लेषण छ। त्यस्तो गर्छ? सञ्जीवनी बुटी हुन्छ त्यो भ्रमण?
होइन, यस्तो छ, यदि यो कुनै अन्तर्राष्ट्रिय शक्ति कै अनुरोधमा नेपाल सरकारले गरेको हो भने त्यसले तपाईँले भने जस्तो तपाईँको प्रश्नमा जुन अन्तर्यमा जे छ नि तपाईँको चाहिँ एकदम सञ्जीवनीको काम गर्छ भनेको त्यो गर्न सक्छ। जस्तो सञ्जीवनीको काम पुटिनले कहाँ गरेका छन्? सी जिनपिङ र पुटिन मिलेर सिरियामा गरेका छन्, टर्कीमा गरेका छन्, युरोपका कतिपय देशहरूमा गरेका छन्। र उनीहरूले चाहिँ अहिले जहाँ जहाँ एक प्रकारको साम्राज्यवादी हस्तक्षेपहरू छ त्यसको विरुद्ध उनीहरूले कतिपय ठाउँहरूमा सञ्जीवनीको काम गरेका छन्। अहिले नेपालीहरूमाथि पनि एउटा अन्तर्राष्ट्रिय हमला भएको छ र पाकिस्तानीमाथि हमला भएको छ। समग्र दक्षिण एसिया अहिले आहत छ। भारतीय साम्राज्यवादलाई अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले उछालेर तपाईँको यहाँ चाहिँ यो समग्र क्षेत्रमा एउटा चाहिँ नि युद्ध लाद्ने र भिडन्त लाद्ने, द्वन्द्व लाद्ने त्यस्तो प्रकारको षड्यन्त्र गरिरहेको देखिन्छ। त्यस्तो बेलामा त्यसको चाहिँ जो कमजोर छन्, हामी जस्तो नेपालीहरू जस्तो, हाम्रो राष्ट्र त भौगोलिक हिसाबले त सानो छ नि, त्यसो भएको हुनाले हामीले त्यति बेला अन्तर्राष्ट्रिय चाहिँ जो पनि अमेरिकाले साथ दिन्छ हामीले अमेरिकासँग जानुपर्छ, चिनले साथ दिन्छ चिनसँग जानुपर्छ, यदि चाहिँ रुसले साथ दिन्छ रुससँग जानुपर्छ, जापानले साथ दिन्छ जापानसँग जानुपर्छ। भारतीय साम्राज्यवादको विरुद्ध समग्र सार्क कन्ट्रीका मुलुकहरू मिलेर यसलाई घुँडा टेकाउनु पर्ने हो कि, र कसरी घुँडा टेकाउने? र यो चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय लबिङ त गर्नै पर्छ। त्यस्तो लबिङ यदि को हिसाबले पुटिनसँग कुरा भएको हो भने, जस्तो पुटिनले चाहिँ धेरै कुराहरूमा चाहिँ एकदम सकारात्मक भूमिका खेलिरहेका छन्। पाकिस्तान र इन्डियाको बिचमा मोदीका कारणले झन्डै युद्ध भइसकेको थियो, त्यसलाई पनि रोक्ने काम पुटिनले गरे भनेर भन्छन्। र अहिले रुसको अर्थतन्त्र पनि पहिले जस्तो अवस्थामा छैन। अहिले नेपाललाई भारतीय विस्तार साम्राज्यवादको विरुद्ध लड्नु पर्यो भने अहिले चाहिँ अमेरिका र चीनले हतियार दिएनन् भने हामीले रुससँग हतियार लिनुपर्छ नि। एउटा त हतियार चाहियो हामीले लड्नका लागि। ल गोर्खा राइफल पुरै फर्केर आयो, बेलायतको गोर्खा राइफल फर्केर आयो, अमेरिका फ्रान्समा रहेका हाम्रा फौजीहरू फर्केर आयो भने बिना हतियार त लड्न सकिँदैन। भारतीय साम्राज्यवादको चिहान खन्नका लागि हतियार दिने देश पनि चाहियो। यदि त्यो हतियार चाहिँ रुसले दिन्छ भने एउटा सञ्जीवनी त त्यही भइहाल्यो नि। त्यसैले यो चाहिँ तपाईँको के छ भन्दाखेरि विषयलाई कसरी अर्थ्याउने भन्ने कुराले चाहिँ यो चाहिँ तपाईँको त्यसको चाहिँ अब कसरी त्यसलाई अब हामीले चाहिँ व्याख्या गर्ने, विषयको व्याख्या गर्दाखेरि अब रुसले हतियार दिन्छ भनेपछि हतियार कसैले नदिरहेको बेला रुसले दियो भने ठिक छ नि, हामीलाई त्यो पनि त एउटा सहारा भयो नि। भोलि गएर इन्डियनहरूले त दिनदिनै फाइटर नेपालका जमिनमाथि चाहिँ नेपालको अनुमति बिना दैनिक उडाइराखेका छ नि। पनि नेपालमाथि उडाउन खोज्दाखेरि एउटा जहाज त पशुपतिनाथको कृपाले चाइनातिर गएर बेपत्ता भयो नि, फौजी जहाज अरुणाचलमा त हरायो। र मोदीको पतन तपाईँको अहिले भइराखेको छ। तपाईँको महाराष्ट्रमा हेर्नुहोस् त, मोदीको सरकार 4 दिनमा ढलेन। त्यहाँ सच्चा हिन्दूवादी तपाईँको चाहिँ नि बाल ठाकरेका सुपुत्र उद्धव ठाकरे प्रधान मुख्यमन्त्री आउँदैछन्। र यसले गर्दाखेरि मोदीको पतन त इन्डियाभित्र पनि सुरु भयो नि, मस्टको देशको विरुद्ध आउँदाखेरि मोदी पतन हुन्छ, मोदी समाप्त हुन्छ। अब मोदीले जुन नेपालमाथि हमला गरेको छ नि, नेपालमाथि युद्ध लादेको छ नि, पहिले त्यसले नेपालमाथि युद्ध लादेको थियो, त्यसको देश आर्थिक रूपमा तहस नहस भयो। अब भौतिक रूपमा पनि त्यो राष्ट्र रहँदैन। त्यसका 640वटा स्वतन्त्र देशहरूलाई जबरजस्ती कब्जा गरेर अङ्ग्रेजहरूले बनाएको थियो त्यो ब्रिटिस इन्डिया अब रहँदैन। त्यहाँभित्र चाहिँ विद्रोह हुन्छ, आन्तरिक विद्रोह हुन्छ। पूर्वबाट तपाईँले देख्नुभयो नि, त्रिपुराका तपाईँको चाहिँ नि एउटा समूहले त लन्डनमा स्वाधीन राष्ट्रको घोषणा गरे नि, होइन? अब हामीले अहिलेसम्म भारतको आन्तरिक मामलामा चाहिँ हामीले हस्तक्षेप नगर्ने, छिमेकीको मामलामा नेपाल एउटा सानो देश छ, छिमेकीको सुरक्षाप्रति संवेदन हुनुपर्छ भन्ने, ऊ चाहिँ हाम्रो देश कब्जा गरेर चाहिँ 6वटा ब्यारेक राखेर बस्ने, अनि त्यो भारतीय विस्तार साम्राज्यवादीहरूको विरुद्ध लाग्नेहरूलाई हामीले चाहिँ कुरै नगर्ने। अब इन्डियन मुजाहिदिनहरूले पनि हामीसँग सहयोग माग्यो भने के गर्ने? नेपालले सहयोग दिनुपर्ने अवस्था इन्डियन भारतीय साम्राज्यवादीहरूले स्वयं त्यो मोदी साम्राज्यवादीले सिर्जना गरेको छ। अब आइएसआईले पनि नेपालबाट रुट माग्यो भने के गर्ने? अब यसको लागि त मोदीले भन्नु पर्यो नेपालमा चाहिँ हमला गर्ने, अनि हामीले आइएसआईलाई साथ नदिने, हामी पाकिस्तानलाई साथ नदिने। पाकिस्तानले संयुक्त राष्ट्रसङ्घमा आफ्नो इलाकाको मुद्दा उठायो, काश्मीरको मुद्दा उठायो, हामी नेपालको मुद्दा उठाउँछौँ। हामीले त एउटै प्लेटफर्म हुने भयो नि भारतीय साम्राज्यवादका विरुद्ध। र समग्र दक्षिण एसियाका जनतालाई केपी ओलीले सार्कको अध्यक्षको हैसियतले अब केपी ओलीले आह्वान गर्नुपर्छ भारतीय साम्राज्यवादका विरुद्ध समग्र सार्क देशहरू अगाडि आउनुपर्छ। अब यसपछि गएर उनले चाहिँ तुरुन्तै इन्डिया आउँदैन भने पनि हामीले सार्कको सम्मेलन गर्नुपर्छ र पाकिस्तानलाई अध्यक्ष बनाउनुपर्छ इमरान खानलाई, र यो चाहिँ नि सार्कलाई चाहिँ सही रूपमा जीवित सार्क बनाउनुपर्छ र भारतीय साम्राज्यवादको चिहान खन्ने सार्क बनाउनुपर्छ। अब यसलाई
कैदीजी, समग्र विषयमा हामीले जे कुराकानी गर्दैछौँ, आम रूपमा धेरै विषयमै हामीले कुराकानी गऱ्यौँ छोटो समयमा। जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँका कुरामा एकदम दम छ होइन, अब यसरी बोलिराख्नु भएको छ, तर व्यवहार त यसलाई कार्यान्वयन गर्ने दायित्व त राज्यले लिनुपर्छ। राज्य त्यो ढङ्गको बलियो राज्य हामी खोजिराखेका छौँ। केपी शर्मा ओलीले काहीँ न काहीँ त्यो पात्र, त्यो बलियो पात्र म नै हो भन्ने सन्देश पनि दिनुभएको छ, तर शारीरिक रूपमा उहाँ अस्वस्थ हुनुहुन्छ। अब आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म आम दर्शकलाई भन्न चाहन्छु कि आफ्ना हतियारहरू तिखार, भारतीय विस्तारवादको विरुद्ध, भारतीय साम्राज्यवादको विरुद्ध युद्धको तयारी गर। जसरी बलिराज शाहीले दिल्ली कब्जा जमाएर बसेको तैमुर लङलाई मार्नका लागि भैलो खेलाएका थिए, देउसी खेलाएका थिए, त्यसरी समग्र हिमालयलाई जगाऊ, युद्धको लागि तयारी गर। भारतीय विस्तारवादलाई चाहिँ अब हामीले टिस्टा काँगडा, किल्ला काँगडादेखि टिस्टा पारी खेद्नुपर्छ र नेपालको वास्तविक भूमि अङ्ग्रेजी साम्राज्यवादले, अङ्ग्रेजी विस्तारवादले, अङ्ग्रेजी उपनिवेशवादले कब्जा गरेको नेपाली भूमि मुक्त गर्नका लागि समग्र नेपालीहरू उठ्नुपर्छ। यो हामीलाई चाहिँ मोदीले दिएको उपहार यही हो। हामीलाई जागरण दिएको छ, हामीलाई राष्ट्रिय मुक्ति युद्ध लड्ने प्रेरणा दिएको छ। र अब आफ्ना घर घरमा खुकुरी, आँसी, चक्कु र जे जे छन् हतियारहरू, पुराना थोत्रा बन्दुक छन् भने पनि तिनीहरूलाई तपाईँको चाहिँ नि गाउँ गाउँमा खुर्सानी लगाऊ र अब बारुदहरू बनाउन सुरु गर। र युद्ध चाहिँ पुरै हिमालयभरि कुनै समय ठट्टाले प्रचण्डले भनेको थियो भारतीय विस्तारवादको विरुद्ध सुरुङ खन्ने, अब फेरि सुरुङ खन्ने बेला आएको छ। केपी ओलीले त्यसको नेतृत्व गर्छन् भने गर्छन्, होइन भने त्यसको चाहिँ नेतृत्व चाहिँ तपाईँको जनस्तरबाट हामी कसैले पनि गर्न सक्छौँ र नेपाली सेनाले पनि अब ब्यारेक छोड्नुपर्छ, होइन भने चाहिँ भतुवा सेनाको रूपमा बस्नु हुँदैन र जनताले दबाब दिनुपर्छ। केपी ओलीदेखि समग्र राजनीतिक दलहरू जो पद लिउँला, चुनाव जितौँला भनेर चाहिँ अहिले चाहिँ लड्डु खान हिँडेका छन्, तिनीहरूलाई त्यहाँ आफ्नो आफ्नो क्षेत्रमा लात मार्नुहोस् र उनीहरूलाई बाध्य पार्नुहोस्। पहिले काला पानी मुक्त गर, लिम्पियाधुरा मुक्त गर, सुस्ता मुक्त गर, लिपुलेख स्वतन्त्र गर, त्यसपछि मात्र चुनाव लड्न आऊ भन्नुहोस् घर घरै। म नेपाली जनतालाई आह्वान गर्छु, कुनै नेपाली जनताले यस्तो आह्वान नगरेर आफू पनि भोट हाल्ने, त्यस्तै चाहिँ नि दलालहरूको मतियार बन्ने कामहरू नेपाली जनताबाट हुनु हुँदैन र त्यस्तो प्रकारको कुनै पनि काम अब बन्द गरिनुपर्छ। यो राष्ट्रमा सबै नेपालीले एकसाथ उठ्नुपर्छ। सबै नेपालीले एउटा चाहिँ राष्ट्रिय मुक्तियुद्धको लागि राष्ट्रिय झन्डा उठाउनुपर्छ र अब चाहिँ आफ्नो घर घरबाट निस्किनुपर्छ र घर घरमा युद्धको तयारी गर्नुपर्छ। यही छ मेरो आह्वान।
धन्यवाद कैदी सर, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, जय गोरख सबै।